आज म हजुरहरूको समक्ष एउटा यस्तो मन्त्र लिएर आएको छु दर्शकवृन्द, जुन मन्त्रको केवल उच्चारण मात्रले पनि हजुरले सम्पूर्ण देवी देवताको पूजन गरेको फल प्राप्त गर्नुहुन्छ। भगवानको अनन्य कृपा हजुरले प्राप्त गर्नुहुन्छ केवल यो एउटा मन्त्र उच्चारण गर्नाले, केवल यो मन्त्र हजुरले बोल्नाले। बिहान बिहान कुन मन्त्र हो, कस्तो प्रकारले बोल्ने, कस्तो प्रकारले जप गर्ने भन्ने जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। हजुरले आफ्नो जन्म कुण्डली सम्बन्धी अध्ययन गराउनु छ, जस प्रकारले हजुरले फाइनेन्सियल बारेमा, करियरको बारेमा, देश विदेशको यात्राको बारेमा, वैवाहिक जीवन, प्रेम जीवनको बारेमा, अनि त्यसै गरी पढाइ, व्यापार व्यवसायको बारेमा जान्न चाहनुहुन्छ भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन टिङ्ग पनि अवश्य पनि दबाउनुहुनेछ। अनि आउनुहोस् अब हजुरहरूलाई म यो मन्त्रको बारेमा जानकारी गराउँदछु। त्योभन्दा पूर्व भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला र भगवानको पूजा कतिको गर्नुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, यो एउटा मन्त्र रहेको छ, जो एउटा मन्त्र उच्चारण गर्नाले मात्रै पनि हजुरले सारा मनोकामनाहरू पुरा गर्नुहुनेछ, मनोकामनाहरू पुरा हुनेछन्, हैन? अनि त्यसै प्रकारले यो मन्त्र केवल एकपटक मात्रै बिहान बिहान उच्चारण गर्नुहोस्। स्नान गर्ने सम्भव भएसम्म, सम्भव छैन भने हात गोडा धुने, मुख धुने, अनि यसो शरीरमा पानी छर्किने। शरीरमा पानी छर्किँदा ओम अपवित्र अपवित्र वा भन्ने मन्त्र आउँछ भने छर्किने, आउँदैन भने ओम चोखो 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 भन्ने, ओम गङ्गे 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 भन्ने हजुरले अनि जल छर्किने चलन छ। ओम चोखो चोखो शुद्ध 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 भन्दै अथवा ओम गङ्गे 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 भन्दै छर्किँदा पनि हुन्छ। गङ्गाको नाम स्मरण गरिसकेपछि भनेको छ मन चङ्गा त कठौतीमै गङ्गा। मन चङ्गा छ, एकदम चोखो भावना छ भने एउटा कचौरीमा पनि हामीले गङ्गालाई, कचौरामा पनि गङ्गा हामी राख्न सक्छौँ, गङ्गालाई ल्याउन सक्छौँ। त्यही भएर कचौरामै पानी लिएर पनि ओम गङ्गा हर हर गङ्गे हर हर गङ्गे भनेर सबैतिर पानी छर्किनुहोस्। अनि शुद्ध स्थानमा आएर एउटा चोखो आसनमा बस्नुहोस् र यो मन्त्र उच्चारण गर्नुहोस्। जुन मन्त्र उच्चारण गर्नाले के हुन्छ त भन्दाखेरि अब हजुरले सम्पूर्ण भगवानको पूजा नगरिकन यसले फल मनोकामनाहरू प्राप्त गर्नुहुनेछ, हैन? भनिएको छ 9 ग्रहहरू कुण्डलीमा यदि राम्रो छैनन् भने पनि यिनीहरूले शुभ फल प्राप्त गराउँदछन्, भाग्य उदय गराउँदछन्। यिनीहरूले जुन भाग्य उदयको लागि हजुरको कार्यहरू बनिरहेको छैन भने पनि कार्यहरू शुभ हुन्छन्, कार्यहरूमा बाधा भइरहेको छन् भने ती नष्ट हुनेछन् र शुभ फल हजुरले प्राप्त गर्नुहुनेछ। अनि त्यसै गरी हजुरले जति पनि ग्रह दोषहरू रहेका छन् ती सम्पूर्ण निवारण हुन्छन्। जसरी पनि हजुरले यो एक मन्त्र उच्चारण गर्नुहोस्, जस्तो प्रकारले भए पनि हजुरले सम्भव छैन भने पनि ओछ्यानमै बसेर जुर्क उठ्ने बित्तिकै आफ्नो हातलाई, दुवै हातलाई रगडेर अनि त्यस पछाडि आँखामा लगाउनुहोस् र नमस्कार गरेर यो मन्त्र बोल्न सक्नुहुन्छ। सम्भव छ मुखसुख धोएर शुद्ध आसनमा बसेर, होइन भने पनि बिहान उठेर भए पनि त्यही आसनमा बसेर पनि हजुरले जप गर्न सक्नुहुन्छ। कुन मन्त्र हो आउनुहोस् अब म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। श्लोक रहेको छ जस प्रकारले ब्रह्मा विष्णु शनि शिवश्चैव सूर्य चन्द्रो कुजो बुध गुरु शुक्र शनैश्चैव राहु केतु नमोस्तुते। यति नै हो दर्शकवृन्द। फेरि एकपटक भन्दैछु म, ब्रह्मा विष्णु शिवश्चैव सूर्य चन्द्रौ कुजो बुध गुरु शुक्र शनैश्चैव राहु केतु नमस्तुते। यो एउटा मन्त्र रहेको छ। अथवा अर्को पनि हाम्रो नौ ग्रहहरूको मन्त्र पनि रहेको छ। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। यो एउटा पनि रहेको छ। अनि हजुरले यिनै मन्त्रहरू उच्चारण गर्नुहोस्। बिहान उठेर ओछ्यानमै रहेर उच्चारण गर्नुभयो भने पनि यो अहिले ब्रह्मा मुरारीवाला उच्चारण गर्नुभए पनि हुन्छ, अथवा ब्रह्मा विष्णु शिव शैववाला उच्चारण गर्नु।
पनि हजुरले ओछ्यानमै रहेर भए पनि उच्चारण गर्नुहोस् र आफ्ना नेगेटिभिटीलाई दूर गराउनुहोस्, नराम्रा विचारहरूलाई हटाउनुहोस् र शुभ विचार राखेर कार्यहरू अगाडि अगाडि बढाउनुहोस्। हजुरको जीवन त्यसै सुखमय र आनन्दमय हुन्छ। दर्शकवृन्द, भिडियोलाई एक लाइक अवश्य गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। जो हजुरका साथी हुनुहुन्छ, अल्छी हुनुहुन्छ, भगवानको नाम स्मरण गर्नुहुन्न, उहाँहरूलाई पनि अवश्य पनि सेयर गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।